Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी पोचन आर्ट ग्यालेरीमा जाँदैछौँ। धेरै पछि केटाहरू चाहिँ रुममा आएछन् होइन। अब पहिला हामी फर्स्टमा चाहिँ म्याङदोङ जान्छौँ। यहाँ चाहिँ मिस्टर रवि राउत यता छ। रवि, के भन्न छ तिमीलाई कि आज?
आज टक्क हामी चाहिँ अब नयाँ ठाउँ हेर्दा पनि एकदम राम्रो ठाउँ जान लाग्छौँ। के अरे नाम चाहिँ? नाम बिर्सिरहेको।
पोचन आर्ट ग्यालेरी हेर्न चाहिँ रविले नै हेरेको थियो हेर्न चाहिँ।
पोचन आर्ट ग्यालेरी जाँदैछौँ।
अनि
Let's go guys, let's enjoy.
Okay guys, यहाँ चाहिँ अनि हाम्रो भान्जा भन्दा मिस्टर प्यासिफिक खड्का। के छ भान्जा खड्का भन्छ?
एकदम ठिक छ मामा।
के यार भन्छ यार। पहिला चाहिँ हामी भान्जाको लागि चाहिँ म्याङदोङ गएर चाहिँ जुत्ता किन्ने हो होइन।
प्रीति हो।
खतरा जुत्ता किन्छौँ हामी आज चाहिँ म्याङदोङमा। अब त्यो हामी जुत्ता पनि यहाँ देखाउनेछौँ होइन।
हजुर
त्यस पछाडि चाहिँ हामी पोचन आर्ट ग्यालेरीमा गएर चाहिँ टक्क के के हुन्छ त्यहाँ देखाउनेछौँ।
देखाउनेछौँ।
अनि आज भान्जा कपाल पनि फाल्ने कुरा थियो, तर कपाल चाहिँ सायद फालिन्न होला।
हजुर
भान्जा दारी देखाइदिनु तपाईँको, देखाउनु देखाउनु।
म देखाउँदैन दाइ, भयो मामा।
भान्जाले दारी चाहिँ आज नदेखाउने अरे, लजाउन छ। ओइ भान्जा यता आउनु त नजिक। यहाँ हामीले चाहिँ भान्जाको कपाल फाल्यौँ। अब चाहिँ हामी म्याङदोङ जाँदैछौँ। म्याङदोङ भने चाहिँ कस्तो ठाउँ हो भन्दै रवि?
भने चाहिँ सपिङ गर्ने ठाउँ, सोलतिर बस्ने मान्छेहरू चाहिँ प्रायः।
कोरियाको चाहिँ सबभन्दा बेस्ट होइन, सबभन्दा ठुलो यो के अरे सपिङको लागि चाहिँ one of the best place हो होइन। त्यही भएर यदि कोरिया तपाईँ खतरा ब्रान्डेड सामानहरू किन्नु छ भने चाहिँ ठ्याक्क म्याङदोङ गएर किन्न सक्नुहुन्छ।
ओ मेरो होटेलमा आउन फोटो किन त।
प्यासिफिक होटल
उता देखाउ न जुम गरेर।
देखाएको छ। यो चाहिँ प्यासिफिक, अनि भान्जाको नाम पनि प्यासिफिक। अब आज यार
이렇게 풀어서 신고 다시 이렇게 끼면 돼요. 그래서 여기 이렇게 묶은 다음에 이걸로 이렇게 신고 벗고 하면 돼요. 이거 안 풀어도 돼요.
ल भान्जा लगाउनु त एकचोटि किन्ने किन किन्ने। फाइनल्ली हामीले जुत्ता चाहिँ किन्ने होइन। जुत्ता खै देखाइदिनु त भान्जा। हामीले जुत्ता किने चाहिँ यो जुत्ता हो होइन। अनि जुत्ता चाहिँ हामीले किन्ने बित्तिकै लगाइदिएको भान्जाले चाहिँ। बब्बाल रहेछ यार, यो चाहिँ ऊ हो होइन।
भित्तामा कति शीतल हुन्छ
साँच्चीकै साँच्चीकै आएको छ यार यो चाहिँ।
घुम्न कहाँ जाने हो?
अब चाहिँ हामी यो यहाँ हुन्छ म्याङदोङबाट हुन्छ।
गरौँ भित्र छिरौँ।
अब म्याङदोङबाट चाहिँ हामी उइजम्बु स्टेसन गएर उइजम्बु स्टेसनबाट चाहिँ 138 को बस चढेर चाहिँ हामी त्यो ग्यालेरी आर्टमा जाँदैछौँ पोचनको। गाइज हामी चाहिँ अहिले कहाँ आयो केटा? उइजम्बु स्टेसन आएछौँ। बाटो होइन क्या यो, त्यहीँबाट एक्जिट हुनुपर्ने रहेछ। अनि हामी चाहिँ अहिले रङ साइड आएछ। यता एक्जिट थियो जस्तो लागेर आएको होइन, तर त्यो उसमा चाहिँ त्यो उ लेखेको छ कि त्यो नागाउनु कोत चाहिँ उता देखाएको छ,
हो त त्यो
गोत हो कि कोत हो है, त्यसमा चाहिँ म कन्फ्युज छु।
मामा त्यो है एक्जिट भन्नु खोज्यो।
एक्जिट बाहिर जाने बाटो। अब चाहिँ हामी यहाँ बाहिर जान्छौँ। त्यस पछाडि चाहिँ 138 को बस चढेर चाहिँ हामी उइजम्बु। गाइज अब हामी चाहिँ यो उइजम्बुबाट चाहिँ फाइनल्ली 138 को बस पनि चढेर होइन जाँदैछौँ। जोस भनेको यहाँबाट चाहिँ कति लाग्दो रहेछ है भन्दा लगभग 2 घन्टा लाग्दो रहेछ है। 2 घन्टाको बाटो चाहिँ हिँड्दैछौँ। भान्जा र म यहाँ बसेको छु, मिस्टर रवि चाहिँ यता बस्यो।
मामा भान्जालाई छोड्छ कि मैले भान्जाले मामालाई छोड्न खोज्दैन।
रवि चाहिँ अब पछाडि बसेछ, हामी चाहिँ अगाडि बसेछौँ। अनि हामीले खाना पनि खाएको छैन कि, आज बिहान उठेर हिँडेको, खानासाना खाइएको छैन है। अब भोक लागेको छ, त्यहाँ पुगेर चाहिँ हामी खाने योजना छ बसेर ढ्याक्क लगाएर होइन।
आयो आर्ट भ्यालीको अब नजिक नजिक आइसकेछ होइन। भन्छ तपाईँ यता। ल रवि, कस्तो लाग्दैछ यार?
अब यत्रो जोस यत्रो दुःख दुःख गरेर आइया जस्तो भयो कि होइन, यत्रो गरिबमा यार हाम्रो दुई निन्द्रा पुऱ्याइदिनु।
भोक लागिरहेको थियो मान्छे।
तर पनि हामी एक्साइटेड छ होइन घुम्नको लागि चाहिँ।
जे होस् ठाउँ राम्रो छ भन्ने एउटा आशा चाहिँ छ होइन।
यो ठाउँ चाहिँ कस्तो भयो भन्दा आजभन्दा करिब करिब 6-7 महिना अगाडि चाहिँ रविले टिकटकमा देखेको थियो, यसमा जानुपर्छ ल भरत भनेको थियो। अनि त्यति बेला हामी जान पाएन है रवि, के के भएन भन्छ, त्यति बेला जान पाएन। तर फाइनल्ली आज चाहिँ यो भन्छ नि कलेज जुराएर चाहिँ हामी जाँदैछौँ।
हो मामा।
त्यही पनि जो आज मोज गर्नुपर्छ केटा। आर्ट भ्याली, पोचन आर्ट भ्याली खतरा भोक लागेको छ होइन, त्यही भएर हामी चाहिँ छिट्टै गएर भात खान चाहन्छ। भात त होइन, अब हेरौँ आज कोरियन खाना खानुपर्छ। रवि फर्स्ट टेस्ट। प्याज खाँदैछ, सस हालेको प्याज चाहिँ भन्दैन केटा।
यो खानु मिठो भयो।
यो पल्टा त केटा।
के हो खिम्ची? खिम्ची के
यो त खिम्ची होइन होला यार, ऊ के अरे अचार हो के अरे, यो के बन्दा र टमाटरको हो होइन।
बरु यसलाई काटेर गर्नु पायो भने हुन्थ्यो नि है।
कैँची उति हाल्दैछ
सलक सलक काटेर तान्नु
यो के अरे भान्साको यो पहिलो पटक लगाएको, नेपालबाट लिएदेखि लगाएको सर्ट चाहिँ यहाँ होइन। किन नलगाएर रवि भान्साले यो सर्ट चाहिँ भने त?
आइयो। Welcome to the Pocheon art भरि लेखिरहेको
ओ यहाँ चाहिँ लेखिसकेको छ होइन, welcome to Pocheon art valley होइन।
हेर नि त्यहाँ जङ्गल गरी वाउ यार।
ट्याक आइसक्यो। अनि तिनजना केटाकेटी फुच्चेहरूले चाहिँ पुरा चस्मा लगाइरहेको छ त्यहाँ फुच्चेले।
यहाँनिर भिडियो
ओइ मुला, मेरो चस्मा त लगाइदिने
भिडियो त हाल्नु
हजुर होइन।
सागर मामा
सागर बसन्त कृष्ण भनिन्न यहाँ चाहिँ। यो चाहिँ ऊ चाहिँ यहाँ फर्स्टको रवि हो, सेकेन्डको दानबहादुर, अनि थर्डको चाहिँ रोशन, रवि रोशन दाने
के को दाममा भारते भारते
त्यही यहाँ छन्। अनि यो चाहिँ जे होस् यस्तो गाउँ जस्तो छ होइन, तैपनि अब सुनसान रातमा तिमी छौ साथमा भनेर म अर्को गीत बनाउन चाहन्छु।
सुनसान रहेछ ठाउँहरू हेर्नु है।
यहाँ चाहिँ मैले बिटकोइन देखेँ होइन, अनि bitcoin, Filecoin, chain coin, bitcoin, यो चाहिँ सायद बिटकोइनको माइनिङ हुने ठाउँ हो कि जो यो चाहिँ यहाँ दामी लाग्यो होइन, सायद यो माइनिङ हुन्छ होला। कोरियामा चाहिँ के छ भन्दा बिटकोइन चाहिँ होइन लिगल हो कि होइन, हाम्रो नेपालमा चाहिँ इलिगल छ, तर यहाँ चाहिँ यस्तो बिटकोइनहरू यो क्रिप्टोहरू चाहिँ सबै लिगली गर्नु पाउँछ कोरियामा चाहिँ। यहाँको उसले सरकारले नै बनाइसकेको छ, रुल लिइसकेको छ होइन। तिमीलाई यो के अरे बिटकोइनमा चाहिँ क्रिप्टोहरूमा चाहिँ कतिको यो इन्ट्रेस्ट छ?
मलाई केही पनि इन्ट्रेस्टै छैन, तर मलाई थाहा यस्तो यस्तो करेन्सीहरू।
सही हो, सही हो। जे होस् यहाँको ठाउँ चाहिँ अब दामी रहेछ। तपाईँहरूलाई अब हामी त बिटकोइनमा इन्भेस्ट गर्नुहोस् भनेर त भन्दिनौँ, सेल्फ डिसिजन हो होइन, किन भन्दा यो चाहिँ एकदम खतरा हो नि त होइन।
किनकि अहिले हालेको थियो नि नेपालमा सेयरको भ्यालु,
सेयर त अहिले अब ठ्याक्कै गइसक्यो होइन, अब बेरिस भइसकेको छ। अब यो इन्भेस्ट गर्ने टाइम चाहिँ हो अहिले।
क्रिप्टोको पनि कुन कुन करेन्सीको हो त, अनि पुरै डाउन भयो भने त्यो के अरे हाम्रो रुटिनले हालेको थियो नि।
ए रुटिनेले होइन नेपालदेखि अब विदेश अब जहाँसुकै खाइसक्यो होइन, जसले पनि रुटिनेको मात्र कुरा गर्छ।
मलाई त हाइपरमा हाल्ने मान्छेहरूको डर लागिरहेको।
यो हाइपर फन्ड भने त अब नेपाली 50-60 लाख लगाउने पनि हामीले हामीसँगै पर्छ। ल साथीहरू होइन, मैले यसलाई मेरो कोक चाहिँ ल रवि लैदियो भनेर दिएको, मुलाले खाइदियो त यार, टाइट मुला। ओइ भन्छ आथु भेल्लीमा चाहिँ हामी जाँदैछौँ।
माथि जाँदा पनि भुकु डाँडातिर
अनि यो आर्टै हो होइन, तर यो फुलहरूको बगैँचाहरू ढ्याक्क लगाएर जो यो ठाउँ चाहिँ आर्टकै लागि फेमस हो जस्तो छ कि होइन। बाटोहरू पनि पुरा खतरा यस्तो घुइ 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 घुमेको छ।
लेक चाहिएको यार।
तर पनि अब
हामीलाई लेक चाहियो कि लेक।
हामी चाहिँ लेक खोजिराखेको छौँ होइन, तर लेक अहिलेसम्म भेटिरहेको छैन, भेट्ने बित्तिकै ठोकिहाल्नुपर्छ लेकलाई। फर्स्ट टाइम बाख्रा देखेको केटा होइन,
मैले नि
बोको हो, कहाँ बाख्रो हुन्छ, कहाँ दुध छ मुला?
बाख्रा अब मलाई दुध देखेन ल मलाई दुध देखेन।
ए म कस्तो मैले यत्रो पछि धेरै पछि बाख्रो देखेर होइन, मैले बाख्राको के बोकाको सिङ हुन्छ बाख्राको हुन्न भन्ने सम्झिरहेको थिएँ। पहिलोपटक चाहिँ हामी कोरियामा बाख्रा देखेको छ। हेलो बाख्राज, हेलो बाख्राज, के छ यार? ऊ पुजो हल्लाइरहेको छ। जब जाँदैछ भित्र होइन, यो हो नि स्योर हो गाइज होइन। यो स्टार्टिङ पोइन्ट चाहिँ दामी छ। अब भनेपछि स्टार्टिङ पोइन्ट राम्रो भएपछि माथि पनि राम्रै छ होला सायद। यो होइन, यो हामी जहाँ लेकमा जाँदैछ त्यसैबाट आएको खोला हुनुपर्छ। यो यहाँ पानी बगिराखेको छ छङछङती। वा आम्मामा के बवाल छ यार पारी है।
होइन यार, केटाहरू त कता आयो यार?
यहीँबाट जाने कि
ल होइन केटाहरूले चाहिँ अब बाटो हराएर हामी अर्कै ठाउँ आए जस्तो छ, तर पनि हामी खुसी छौँ होइन। यो चाहिँ घर हो जस्तै एउटा पुरा उकालोमा केही छ जस्तो छ होइन। आज चाहिँ हामी नजानेवाला छौँ होइन, तर खेस्टोक भनेको थियो एकजना कोरियनलाई सोधेको थिएँ होइन। ल पानी आइरहेको छ त्यताबाट,
चाइनिज बुझ्दैन उहाँले, यो चाइनिज बुझ्दैन।
चाइनिजमा कसले भन्यो?
यहाँ बस्नु पनि रहेछ, बस्नु पनि रहेछ।
ए बस्दो रहेछ त।
ल ल बसिआउँदो रहेछ ल।
ल हाम्रो थाहा नभएर हो खासमा। ल यहाँ चाहिँ कस्तो बवाल छ लाइटनिङ होइन, तर रातिमा चाहिँ यो बवाल देख्छ जस्तो छ होइन। किन भन्दा चाहिँ यस्तो
तिहारमा हाम्रो नेपालमा राम्रो हुन्छ।
अब हामी चाहिँ अब नेपालको भनिहाल्यो रविले, ठिकै छ, म चाहिँ नेपालको कुरा गर्दिनँ होइन। अब त्यस्तै हो कि अनि गाइज होइन, घुम्नको लागि चाहिँ दामी दामी ठाउँ रहेछ। आमामा रातिमा क्या बवाल देख्दो रहेछ केटा यो भ्यू चाहिँ आमामा।
बनाएको रहेछ
तर सही टाइममा आएछ हामी चाहिँ होइन, उज्यालोमा आए पनि यस्तो दामी देख्दो रहेछ
बनाएरै गरेर रहेछ नि, पार्क पनि रहेछ।
है। जे होस् अब एकदम ढुङ्गाहरू पनि यस्तो यसरी बनाएर रहेछ होइन। अनि यहाँ लेखेको छ होइन पोछन आथु भेल्ली फोहारू लेखेको छ होइन। के हो यो भनेर चाहिँ अब थाहा भएन। वा यो चाहिँ क्या दामी छ यार यो चाहिँ होइन, यो चाहिँ बवाल रहेछ। यो के हो अब, यो चाइनिजमा छ होइन, यो चाइनिजमा लेखेको छ, अब के हो यो चाहिँ थाहा भएन। चाइनिज अक्षरमा यहाँ चाहिँ कोरियनमा पनि रहेछ, जिनुङमुन भनेर लेखेको छ होइन। कस्तो दामी यार, पुरै काठै काठले बनाएको छ होइन। जो खतरा रहेछ यो। गाडी हिँड्ने हो,
यो त पार्किङ हो के? पार्किङ हो यार।
माथि छ
पार्किङ त यहाँ पो पार्किङ हो नि भने त्यहाँ हिँड्ने बाटो छ, यो चाहिँ सर्टकट हुनसक्छ। अब यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ भयो होइन, हाम्रो डेस्टिनेसन चाहिँ स्टार्टिङ त डेस्टिनेसन परैबाट भयो, तर यो मेन भन्दा नि मेन के अब फिल्ममा त ऊ आउँछ नि केटा, के आउँछ अरे सस्पेन्स आउँछ नि, सस्पेन्स पछाडिको त्यो ट्विस्ट होइन। अब ट्विस्ट चाहिँ यहाँबाट आउँछ। अब जे होस्, अब जे आए पनि मिलाएर बुझ्नु पऱ्यो जे भयो नि। यहाँ दुईजना चाहिँ टोम एन्ड जेरी छन् होइन।
यात्रा गर्नु
चाहिँ यहाँ छु होइन, झन्डै झन्डै म नआए जस्तै भएको छु यो पसिनाले गर्दाखेरि। हो
यो पार्किङ ल
ल यार भन्जाले अघि पार्किङ हो भन्दा भन्दै पार्किङमा आइएछ, तर पनि केही छैन, बाटो चाहिँ छ यहाँबाट जानलाई।
आउन यार।
안녕하세요.
ए 안녕하세요। ल टिकट काटौँ। टिकट लिनु भन्छ तिनजनाको, सेमै हो।
몇 분이세요?
के
세 분 포천에 사시는 분 계세요?
ए छ
포천에 살아요?
कहाँ बस्ने भन्छ?
अनि अब हामी चाहिँ यो उसको लागि केबुल कारमा जानको लागि चाहिँ टिकट
सबैले देखाउँ, सबैले देखाउँ।
2500 पर्दो रहेछ होइन वान वेको? ए तिनजनाको
पैसाले चाहिँ खानु दिन्छ भने नि
25 तिनजनाको चाहिँ त्यो उसमा चाहिँ सर्भिस हो अरे होइन। यो हाम्रो चाहिँ 25,500
ठटायो।
जस हामी चाहिँ दामी ठाउँ छ होइन, वान वे हो, हामी चाहिँ वान वे जाने हो भने चाहिँ हिँड्ने आउने बेलामा चाहिँ हिँडेर आउनुपर्छ भनेर।
खत्रै
त्यो केबुल कार यहाँबाट चढ्ने होइन?
अनि भन्छ त माथि।
अगाडि जानु त।
अब चाहिँ हामी जान आँटेछ होइन,
कस्तो आनन्द आएको।
कस्तो गर्मी भएर चाहिँ हामी मरिसक्यौँ है त।
ल
ल ल केटाहरू बस्नु, हामी चाहिँ बसिसक्यौँ अब जानको लागि चाहिँ। भन्दा चाहिँ यहाँ हुनुहुन्छ।
फाइनल्ली।
माथि आएर यो चाहिँ फोक्सन आर्ट भ्यालीमा चाहिँ पुरै केबल कार सिस्टम रहेछ, हामीलाई थाहा पनि थिएन। एकदम अहिले आएर चाहिँ यत्रो हिँड्ने पनि बसको यात्रा पनि लामो भयो, तर पनि राम्रो ठाउँमा आएको जस्तो लाग्यो।
भन्छ
हजुर।
कस्तो फिल गरेर छ त अहिले?
कोरिया आएर सबभन्दा गतिलो ठाउँ चाहिँ फर्स्ट टाइम यहीँ घुम्दैछौँ होइन, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, त्यही हो।
ओके भन्छ, जस्ट चिल हान्नुपर्छ होइन। हाम्रो रुम चाहिँ यहाँ छ, यति नजिकै छ होइन, वरिपरि ढुङ्गै ढुङ्गाले छेकेको रहेछ, बिचमा चाहिँ लेक छ।
कालो भयो
म धेरै नै
हामी अगाडि अगाडि हिँड्यौँ।
ल यार यो कस्तो बवाल रहेछ, यो मान्छे हो, मान्छे हो नि त यो त। यहाँ चाहिँ मान्छे टक्क यताबाट छुट्टियो छ। अनि यता यो के हो यो फेरि?
के रहेछ यो
यहाँ चाहिँ यो गेट होइन, वेलकमको लागि चाहिँ गेट राखेको छ। बवाल रहेछ यार यो गेट चाहिँ होइन। वाह, यो चाहिँ दामी लाग्यो। वाह, उहाँ पनि जाने ठाउँ रहेछ नि पारी।
आज त राति यति बस्नु पर्छ जस्तो त, तर चार्जहरू केही पनि देखेन
वाह क्या बवाल छ होइन। आम्मामा यहाँबाट पानी झर्छ है, ऊ पानी चाहिँ यहाँबाट झर्दो रहेछ।
पानी चाहिँ झर्छ कि मोबाइल चाहिँ नलगाउनु
यति खराब न मान्छे।
आमामा होइन, जस दामी छ यार यो चाहिँ होइन, त्यो कलरफुल देखिन्छ अब निलो टाइपको। अब यो चाहिँ पानीको कलर त होइन। आमा यो रक्तै दामी यार, यो चाहिँ फत्तर यो मान्छेले बनाएकै रहेछ होइन, हामीले उसमा तल पढेको थियो, तर जे होस् दामी छ यार यो चाहिँ।
फोटो चाहिँ कडा खालको यहाँ।
ल हामी चाहिँ आइसक्यो। अब यो नजिकबाट हेर्दा चाहिँ यस्तो रहेछ। फोटो ए लेखेको छ होइन, ड्रामा एन्ड यङहा छायाङ छाङसो ड्रामा एन्ड मुभी लोकेसन रे। मुभीको लागि पनि यहाँ हुँदो रहेछ। मेल्टिङ मिस यस्तो दामी छ, यहाँबाट झर्ना देख्न सकिन्छ हामी यहाँ। झरझर झरना झरेछ।
तर माथिबाट आउनु drama take this seat from the scene which meet the other main characters in the drama name Legend of Blue Sea.
Legend of blue sea.
खोज्नु पऱ्यो आज गएर।
यो लेजेन्ड अफ ब्लू सी चाहिँ यहाँ बुक गरेको रहेछ होइन, सुटिङ भएको रहेछ। अनि त्यसमा चाहिँ यो चलेको रहेछ होइन, यो बोर्ड चाहिँ यहाँ छ। अनि यो फर्स्टमा देख्ने चाहिँ यो हाम्रो रविले हो, मिस्टर रवि राउत।
यही डुङ्गा लगाएर
अनि यता चाहिँ भान्जा मिस्टर पेसिफिक खड्का, म नाम त धेरै पटक भनेको होला होइन,
मिन हो है, सबै नेपालमा सबै
लिनु होला है। अनि यो चाहिँ हामी उसमा गएर डुब्जाउ गर्नु चाहिने होइन, यो चाहिँ अब डुङ्गाको लागि। अनि ऊ यहाँ चाहिँ कस्तो राम्रो झर्ना छ, केटा उताको झर्ना देखा त,
झोला चाहिँ किन बोकेँ होला मैले आज?
झर्ना
नपुग्यो भए जुत्ता कहाँ हाल्थ्यो र फेरि?
जाऊँ।
कहाँ जाने?
ए हामी अघि यहाँबाट पनि ओर्ल्यो है। ए अँ म हामी अघि चाहिँ मोनोरेलको यात्रा गरेर चाहिँ माथि आएको थिएँ। मोनोरेल चाहिँ एकदम स्पिड चाहिँ लास्ट कम हुँदो रहेछ होइन। ल जाऊँ जाऊँ। यो यताको चाहिँ उसको केटीको, यताको चाहिँ केटाको होइन। लास्टमा माथि पनि त्यो बच्चा होला होइन, दारू खाएर झ्याप हो यो, त्यस्तो त देख्दिनँ। ए तलको मान्छेलाई चाहिँ भन्यो भन्छ। अनि यहाँ चाहिँ एउटा सानो ढुङ्गा राखेर चाहिँ यहाँ थपिदिएर जान्छु होइन, सबभन्दा टपमा। What the hell भयो यार, What the hell भयो होइन। त्यहाँ मैले राख्दाखेरि त दुई तिनवटा पल्ट्यो, त्यसको सट्टा चाहिँ म एउटा राखिदिएँ होइन। यो चाहिँ अब हामी यहाँबाट अर्को ठाउँ जाँदैछौँ। यहाँ बवाल ठाउँ छ। ऊ यहाँ चाहिँ कफी सप त्यहाँ छ,
त्यही बस्ने होला नि।
बसेको बसेको। यहाँबाट खस्यो भन्दा मान्छेको हाड पनि फुट्छ।
तर कस्तो मजाले बनाएको हेर्नु नि यहाँ।
त एकदमै रिस्की रहेछ होइन झर्न पनि। आम्मामा मेरो त आङसिरिङ्ग गऱ्यो, तैपनि म त झर्न सक्छु, तर फोन चाहिँ म भिडियो गर्दिनँ किनभने म डराएँ। दामी फुल फुलेछ, फुल फुलैया भुल भुलैया। यहाँ चाहिँ खतरा घर छ, पुरै रुखै रुखले उ गरेको रहेछ, जम्मा भएको रहेछ। अनि बिचमा चाहिँ बस्ने ठाउँ पनि छ। आम्मामा यार, ए दामी छ यार यो चाहिँ होइन।
ल म यहाँबाट छिर्दैछु मा। वाउ लाइटनिङ छ, बाफ्रे।
वाउ यार
इलेक्ट्रिक रहेछ त।
सही हो, यो चाहिँ यस्तो दामी छ।
हेर्नु न फुलमा लाइट हालेको यो।
म उ बनाउँछु ल केटा। यो दामी छ दामी। यो घर चाहिँ पानी आएको बेलामा ओत पनि लाग्दो रहेछ, यहाँ माथिबाट ऊ छ राखेको रहेछ।
रहेछ।
अनि यस्तो बनाउनु ए यो यसले चाहिँ खास मेन्टेन गरेर रहेछ नि त, यहाँ जाली लगाएर मेन्टेन गरेछ तल झाँगोहरू चाहिँ नआउनको लागि चाहिँ।
यता चाहिँ जाने हो त कफी सपमा।
पेन्गुइन छ होइन, पेन्गुइनको त्यो दुईजना, त्यस पछाडि चाहिँ आफ्ना नानीहरू पनि छन् पेन्गुइनका। तर कोरियामा आएर नि पेन्गुइन चाहिँ अहिलेसम्म देखेको छैन यार। एकदम केटा त्यहाँ क्लिन रहेछ।
यहाँ त्यो पल्लोको नाम थियो, मैले अल्लोको नाम हालेँ।
अनि पारीबाट चाहिँ वारीको ओए माछा कस्तो दामी, यता यता माछा
हो यहाँ ठुलो देखिँदो रहेछ यार। गर्नु नि त्यो।
गरेको भन्छ,
हेर्नु माछा
माछा मैले देखिसकेँ कि 2009मा बनेको रहेछ।
खानु ठाउँमा हो।
तल त्यही लेखेको थियो यार।
यस्तो यो ढुङ्गाहरू
भूकम्प आएर यो दुइटै भन्दा नठोकिन्छ है
त्यहाँ माथि गएको मान्छे त मर्छ त नि।
यहाँ माथि टुप्पोसम्म मान्छेले बनाउनु काटे हो।
यहाँ चाहिँ केही रहेछ,
डेन्जर बनाएको यार, कस्तो खतरा बनाएको।
ऱ्याफ्टिङ रहन्छ है मा
बवाल ठाउँ छ। आमामा क्या दामी छ यार होइन यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ पुरा ठक्क यो भित्र पनि पुरा फुलैको बाटोमा भन्ने टाइपको होइन, यस्तो बवाल छ। हजुर भिडियो गरिरहेको छ, यो त दामी छ।
भिडियो गर्नु
I got the moon in my hand.
यो चाहिँ हामी माथि तलबाट आयो, मोनोरेलमा आएको थियो।
मोनोरेलमा।
अहिले जाँदा चाहिँ हामीले सिङ्गल टिकट काट्यो यार। त्यति बेला हामीले गल्ती त गरेको छैन होला सायद होइन,
छ बाटो चाँडै पुगिन्छ, झरिन्छ सजिलो।
धेरै धेरै तल छैन। कस्तो राम्रो छ, यहाँ मुन पनि छ। अनि यहाँ चाहिँ मिस्टर पेसिफिक खड्का। के भन्न खोज्यो यो चाहिँ खै वा त्यो कस्तो यार त्यो
के रहेछ धेरै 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 हेरेर यस्तो याक्सो गरे हो।
याक्सोक, अँ यार याक्सोक गरेको हो।
ए त्यही त लङ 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 यो हो नि
अँ कसैले याक्सोक गरेको होइन, कसैले चाहिँ यहाँ त्यो याक्सोक भने चाहिँ इङ्ग्लिसमा चाहिँ पर्मिस हो, हाम्रो नेपालीमा चाहिँ बाचा गर्नु। सायद कसैले केही बाचा गरेको थियो होला होइन, मायाका जोडीहरूले केही गरेका थिए होला।
र
अँ भन्छ। अब यो चाहिँ मेरो गेस हो।
कति हामी यार चार
त्यहाँ रेलको यो बाटो चाहिँ यो हो
बालेनले भनेको नेपालमा असम्भव छ भन्ने यही रहेछ मोनोरेल।
होइन। जति बेला नि केटाहरूले बालेन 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 भन्छ जसले पनि, अब बालेनले अब भनेको चाहिँ यही हो। हेर गाइज होइन, हेर्नु गाइज
यही रहेछ मोनोरेल भन्ने असम्भव छ भन्ने।
जे होस् अब यसले चाहिँ अब यो मोनोरेल हाल्यो भने चाहिँ माथि चाहिँ त्यो के अरे स्पेस खान्छ, अनि तल चाहिँ नराम्रो देखिन्छ भनेको थियो उसको चाहिँ लोजिक चाहिँ।
हामीलाई चाहिँ
स्पिड चाहिँ केही नगर्ने हुँदैन नि माछा,
गर्नु खै हामी त्यत्तिकै स्पिड गराएको हो कि के थाहा भएन।
त्यो त स्पिडै नभए जस्तो। कसैलाई आउनु मन लाग्यो भने चाहिँ होइन, यहाँ कति लाग्छ अरे भन्छ माथि निस्किनको लागि चाहिँ?
हामी तिनजनाको 25,000 कोरियन भनेपछि कति भयो?
आउनु वान वे होइन, वान वे टु वेको चाहिँ हामीले सोधेन, किन भन्दाखेरि 50,000 हुन्छ, कम पनि हुनसक्छ होइन है, तर थाहा भएन।
वान वे टु वेको त 50,000 भयो नि हुन्छ होला खै कति हो।
किन भन्दा हामी चाहिँ किन वान वे रोकेको भन्दा आउने बेलामा चाहिँ देखिन्छ नि त होइन, घुम्ने ठाउँहरू के के हुन्छ भनेर चाहिँ हामीले वान
तर वास्तवमा चाहिँ जाँदा चाहिँ गएकै राम्रो हुन्छ, वान वे गएर आउँदा चाहिँ झर्दा राम्रो हुन्छ।
झर्दा राम्रो हुन्छ होइन?
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही भन्छ होइन। त्यो सर गयो सर आयो। ओइ रवि छिटो छिटो।
मोनोरेलमा।
अब मोनोरेलमा होइन, त्यो एक्सपिरियन्स पनि हुन्छ होइन। कोही आउँदै हुनुहुन्छ भने उइजम्बु आउनुहोस्। उइजम्बु पछाडि चाहिँ उइजम्बु एकबाट 138को बस चढेर कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा जति लाग्दो रहेछ। 1.5 घन्टा लाग्यो सायद होइन।
हामी ल
1.5 घन्टा आइसक्यो। त्यहाँबाट हिँडे पछाडि चाहिँ यहाँ आउँछ।
मोनोरेल चढेर जाने ठाउँ आइयो।
अनि त्यहाँ अनि उसमा आए पछाडि पनि त्यहाँ चाहिँ के छ भन्दा ट्याक्सी चढेर फेरि यता आउनु कि चाहिँ ऊ आयो भयो।
तर गर्लफ्रेन्डसँग है नजिकै हिँड्नेहरूलाई चाहिँ मजा आउँछ क्या आउनुलाई।
अब अर्को पटक आउँदैछ रवि, तिमी गर्लफ्रेन्ड लिएर आऊ है।
ल म लिएर आउँछु भेटिलिएर
ल त्यति बेला मलाई पनि बडा म भिडियो गर्न आउँछु।
आउँछु। कलेज लागेपछि एउटा गर्लफ्रेन्ड बनाउनु त है, कोरियन गर्लफ्रेन्ड।
बेस्ट विसेस यार तिम्रो लागि चाहिँ होइन। कलेज खुलेपछि चाहिँ कोरियन केटीले चाहिँ तिमीमाथि आँखा फेरोस्।
यहाँ फन आउने सुरु हुन्छ त सोध्नु कक्ष
ए जानको लागि होला है।
फाइनल्ली हामी पुगेर
आइसक्यो है, फर्क्यो।
सब फरिसक्यो। छिर्यो अघि होइन?
6 बजे, सायद 6 बजे।
6 बजी छिरेको, अहिले कति 8 भइसक्यो। जाऊँ ल।
ल भन्छ ल।